कहिलेकाहीँ के भन्न मन लाग्छ भने classrooms are ill fitting structures कि त्यहाँ चाहिँ शिक्षकले निर्देशन गरेको, सरकारले तोकेको, राज्यले तोकेको पाठ्यक्रमभित्र मात्र लिमिट भएर पढ्नुपर्ने। बच्चाको डिजायर के हो, विस के हो, होइन, बच्चाले आफ्नो इच्छाअनुसार पढ्न नपाउने छ नि त। खासमा कुन बच्चाको के डिजायर छ भनेर कसैले मापन गरेको छैन। All the books which are kept inside the bag are not the desire of the students भन्ने खालको भाष पनि एक प्रकारको छ कि मेरो भित्रबाट आउने प्रवृत्ति चाहिँ अलिक फरक छ। फरक के छ भने हाम्रा कक्षा कोठाहरूमा चाहिँ रिडिङ फ्रिडम छैन, फ्रिडम छैन, रिडिङ फ्रिडम छैन।
पढ्नको लागि स्वतन्त्रता।
यो कुरा चाहिँ मेरो आफ्नो तर्क हो। फेरि रिडिङ फ्रिडम किन छैन भने तपाईँले जुन कुरा लाद्नु भएको छ त्यो मात्रै पढ्नका लागि भनिएको छ, बच्चालाई बस्न लगाइएको छ, पढ्न भनिएको छ, शिक्षकले चाहिँ डेलिभरी गरेर उनीहरूलाई सुन्न लगाइएको छ र कुनै बच्चाको चाहना त्यो पुस्तकप्रति छ कि छैन भनेर हामीले सोधेका छैनौँ।
अनि कसरी पत्ता लगाउने त यो विषय? फेरि अभिभावकले एक प्रकारको अपेक्षा गरिराखेका हुन्छ आफ्नो विद्यार्थीबाट, भविष्यमा फलानु बनिदियोस् भनेर। अरूले के पढिरहेका छन्, कतिपय अभिभावक र बालबालिका अथवा विद्यार्थी र अभिभावकको बिचमा राम्रो त्यो सञ्चार पनि नभइराखेको पनि हुन्छ। अबको आधुनिक सोचाइ, आधुनिक हाम्रो प्रविधि अथवा आधुनिक हाम्रो व्यवहार चाहिँ कस्तो हुनुपर्छ त?
यो त कक्षा कोठाको शिक्षकले गर्ने विषय होइन, यो शिक्षा नीतिबाट आउनुपर्छ। यो एजुकेसन पोलिसी बन्ने कुरा छ नि, त्यही भएर हामीले ऐनमा पनि यस्तो कुरा भन्छौँ। एजुकेसन पोलिसी जुन छ त्यो पोलिसीले चाहिँ हाम्रा कक्षाहरू कति डेमोक्रेटिक भए, कति रिडिङ फ्रिडम भयो, बच्चाहरूले चाहिँ आफ्नो विस र डिजायर बमोजिमका गतिविधि कक्षा कोठामा गर्न पाउँछन् कि पाउँदैन भन्ने विषय हो। भनौँ न 31-32 वर्ष पहिला एसएलसी तत्कालीन विषयको कक्षा 10 पढ्दै गर्दा जुन स्टाइलमा टिचिङ लर्निङ थियो त्यही स्टाइल अहिले पनि विद्यमान छ कि। यो विद्यमान परिस्थिति भनेको शिक्षक आउने, कक्षा कोठामा किताब खोल्न लगाउने, डेलिभरी दिने, गृह कार्य दिने, पढ्नुहोस् भन्ने, चुप लागेर बस्नका लागि भन्ने अनि जाने जुन प्रकृति अब कन्टिन्यू नै रहन्छ त्यति बेलासम्म चाहिँ विद्यार्थीको रुचि चाहिँ पत्ता लाग्दैन। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, हाम्रो चाहिँ शिक्षा प्रणाली कस्तो छ भने एउटा सानो इनोसेन्ट बालक चाहिँ आउँछ नि त, 4 वर्ष पुरा गरेर 5 वर्ष हुँदै गर्दा 5 वर्ष पुरा गरेको बच्चा एकमा, 4 वर्ष पुरा गरेको बच्चा प्रारम्भिक बाल विकासमा आउँछ। त्यो बच्चामा कुनै किसिमको चाहिँ दिमागमा चाहिँ खराबी अथवा बदमासी अथवा कुनै कुरा छैन नि त। एउटा इनोसेन्ट बच्चा आउँछ, त्यो 4मा 5मा 6मा 8मा 9मा जाँदै गर्दाखेरि फेल हुने, बिग्रिने अथवा चाहिँ समस्याग्रस्त किन हुन्छ? त्यो त हाम्रो शिक्षा प्रणालीभित्रै छ त, हामीले किन बनाउन सकेनौँ भने हाम्रो प्रणालीले सबै बच्चाको रुचिलाई बडा उत्साहपूर्वक एड्रेस गर्न सकेको छैन। त्यसकारण बच्चा डिमोटिभेट छ। हामीले इन्सपायर गर्नु, बच्चालाई धाप मारेनौँ, माया गरेनौँ कि भन्ने पनि हो कि। त्यस कारण कहिलेकाहीँ के छ भने प्राविधिक जनशक्ति शिक्षक भएको हुनाले यस्ता प्राविधिक कुरामा पनि के हुनुपर्छ भने पोलिसीबाटै गाइडलाइन हुनुपर्छ भन्ने लाग्छ।